दलहरूको भूमिका ऐतिहासिक छ। राजनीतिक दलहरूले विभिन्न समयमा एक ठाउँमा उभिएर गर्नुपर्ने भूमिकामा नेपालका राजनीतिक दलहरू सधैँ अब्बल छन्। त्यसका धेरै उदाहरणहरू छन्, चाहे राजनीतिक विपत्तिमा परेको बेला होस्, चाहे प्राकृतिक विपत्तिमा परेको बेला होस्। नेपालको एउटा विशिष्ट पहिचान छ कि राजनीतिक दलहरू राजनीतिक आस्था, विश्वास, आग्रह पूर्वाग्रहभन्दा धेरै माथि उठेर एक ठाउँमा उभिएका निकै ठाउँहरू छन्। त्यसमध्येको महत्त्वपूर्ण ठाउँ नै विपद हो, अप्ठ्यारो पर्दाको समय हो। यसलाई एकीकृत रूपमा हाम्रो सबैको क्षमतालाई राष्ट्रिय क्षमताको रूपमा लिएर गएर एक ठाउँमा उभिने ठाउँ बनाउन सकिन्छ कि, विशेष गरेर विपद व्यवस्थापनलाई चुस्त बनाउन सकिन्छ कि, विपदमा पर्दा नागरिकको जीवनको रक्षा गर्नका लागि आवश्यक पर्ने सम्पूर्ण एफर्ट राज्यले पनि लगाउने र विभिन्न सरकारवाला निकायहरूसँग छलफल गर्दै सबैको कमन स्ट्रेन्थलाई परिचालन गर्न सक्ने, त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा अवधारणा लिएर जाउँ भनेर मन्त्रालय विगत एक महिनादेखि, लगभग 1.5 महिनादेखि निरन्तर प्रयासरत छ र त्यो प्रयासका केही कामहरू अगाडि बढिसकेका छन्। जस्तो कि हामीले एउटा संयन्त्र निर्माण गरेका छौँ, जसले 24 घन्टा काम गर्न सुरु गरेको छ, अथोरिटी प्राप्त गर्न सुरु गरेको छ। हामीले निर्णय गर्न सक्ने क्षमता सहितको एउटा बडी पनि बनाएका छौँ। ती यिनै छलफलहरू छलफल गर्दै काम गर्दै जाने सिलसिलामा भएका केही प्रगतिहरू हुन्, जसलाई मैले हिजो सम्मानित सदनमा पनि केही जानकारी गराएँ। अहिले आज चाहिँ सम्पूर्ण राजनीतिक दलहरूसँग बसेर छलफल गर्नुको एउटा उद्देश्य के भने नेपालका राजनीतिक दलहरूसँग, जसको लामो इतिहास पनि भएका राजनीतिक दलहरू हुनुहुन्छ, उहाँहरूसँग विपदका अनुभवहरू छन्, विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ, त्यो एउटा ठुलो देशभरिको संयन्त्र छ र एकै सूचनामा त्यो संयन्त्र तत्काल परिचालन गर्न सक्ने त्यो एउटा प्रणाली पनि छ र कयौँ पुराना राजनीतिक दलसँग र त्यो अनुभव पनि छ। नयाँ राजनीतिक दलहरूले पनि त्यस्ता अभ्यासहरू सुरु गरेका छन्, थोरै सङ्ख्यामा भए पनि काहीँ न काहीँ कुनै न कुनै ढङ्गले त्यो अभ्यास सुरु भएको छ। र फेरि नेपाल राजनीतिक दल सम्बन्धी ऐनले पनि राजनीतिक दलहरूले चाहिँ विपदमा चाहिँ नि कुन भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा पनि स्पष्ट दिशानिर्देश गरिसकेको यो परिप्रेक्ष्यमा यो यसरी छलफल गरेर यहाँबाट आएको सुझावले हाम्रो योजनालाई समृद्ध बनाउन सक्छ भन्ने उद्देश्यसहित आजको छलफल राखिएको। सदनमा उपस्थित भएका नभएका पनि जोड्न सकिन्छ, त्यसलाई सङ्कुचित पार्नुपर्ने खासै त्यस्तो आवश्यकता छैन, त्यो सल्लाह गरौँ र आजकै यो छलफलबाट यो निर्णय गर्ने प्रस्ताव गर्न चाहन्छु कि यसलाई थोरै औपचारिकता दिने प्रक्रियाको सुरुवात गरौँ। यसको अहिलेका लागि समन्वय गृह सचिवज्यूले गर्नुहुनेछ, सबैसँग समन्वय गरेर र यसै पटकबाट नै एउटा लुज फोरम बनाउँ, सबै राजनीतिक दलहरूको विपदसँग सम्बन्धित फोरम बनाउँ। त्यो कस्तो बनाउने, त्यसको कार्यविधि कसरी बनाउने, त्यसलाई कसरी लिएर जाने भन्ने कुराको छलफल अहिले हामी काम गर्दै जाँदा सँगसँगै गरौँला, किनभने यसपटकको विपद व्यवस्थापनको काममा यहाँहरूको साथ सहयोग लिएरै जाने हामीले विचार गरेको हुनाले यसै पटक नै त्यसलाई मूर्त रूप दिउँ र त्यो एउटा प्रस्ताव पनि म यहाँहरूलाई राख्न चाहन्छु।
नीतिगत रूपमा धेरै कामहरू गृह मन्त्रालयले यो पटक पटकका विपदका बेलामा यसलाई न्यूनीकरण गर्ने हिसाबले धेरै नीतिगत निर्णयहरू भइसकेका छन्, धेरै काम गर्ने कोसिसहरू पनि भएका छन्। र हिजो एउटा माननीय प्रधान गृहमन्त्रीले पार्लियामेन्टमा एउटा कुरा बोल्नु भएको छ, म त्यसको समर्थन गर्न के चाहन्छु भने यो एकद्वार प्रणाली भनेर हामी सबै सिकाउँछौँ। यो विपदको बेलाको तिनवटा फेज, एउटा चाहिँ रेस्क्यु गर्नुपर्ने बेला, अर्को चाहिँ रिलिफको बेला, अर्को रिकन्स्ट्रक्सनको बेला। रिकन्स्ट्रक्सनको बेलामा चाहिँ एकद्वार प्रणाली नभई हुँदैन, एकदमै जरुरी छ। होइन भने त्यो दुईटा फेजमा एकद्वार प्रणाली भनेर बस्यो भने काम हुन सक्दैन। त्यो चाहिँ ठाउँ हेरेर, अवस्था हेरेर, केसेसहरू हेरेर छोड्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि कुनै ठाउँमा चाहिँ विपद पर्यो, त्यो ठाउँमा चाहिँ रिलिफको लागि चाहिँ अथवा अब रासन पानी अथवा केही लत्ता कपडा अरू सामान दिन्छु भनेर कोही मान्छेले चाहिँ विदेशमा बसिया होला वा कहीँ पैसा कमाएर बसिया होला, उसले केही पैसा लिएर चाहिँ उसको आफ्नै गाउँमा दिन खोज्छ, त उसलाई चाहिँ अरू ठाउँ जा भने मान्दैन, अनि फिर्ता गरिदिनु त त्यो मिलेन नि।
एउटा विधेयक ल्याउनुहोस्। पहिला राजा महेन्द्र ल्याउनु भएको थियो, पछि गणतन्त्रको साथीहरू हुनुहुन्छ, तपाईँहरू आएपछि त्यो क्यान्सल गरिदिइहाल्नु। के हुन्थ्यो भने पहिला कुनै ठाउँमा बाढी गयो भने त्यो बाढीमा परेका मान्छेको जमिन बराबर चाहिँ तराईमा जमिन दिने चलन थियो। त्यही भएर अहिले कञ्चनपुरको पूर्णवास बनेको, टिकापुर बन्यो, धेरै ठाउँहरू त्यसरी बनेका छन्। स्वयं अहिले पनि तपाईँले इठार हेर्ने भने अहिले जो हाम्रो माननीय सदस्य हुनुहुन्छ नेपाल एमालेबाट, उहाँ चाहिँ तपाईँको यता धादिङको मान्छे हुनुहुन्छ, तर उहाँले चुनाव अहिले कहाँबाट जित्नु भएको छ? कञ्चनपुरबाट, पूर्णवासबाट। उहाँलाई मैले अस्ति सोधेको थिएँ कसरी त्यहाँ जानुभयो भन्दाखेरि उहाँ 6 वर्षको हुनुहुँदो रहेछ। धादिङमा ठुलो पहिरो आएछ, पहिरो आइसकेपछि त्यो पहिरोमा विस्थापित भएका मान्छेलाई पहाडमा विस्थापित भएका मान्छेको बराबर तराईमा जमिन दिने चलन थियो, नापेरै दिन्थ्यो। अब अहिले पनि जाने भने कोशीका बाढी पीडितहरू पनि रोएको रोइ छन्। टाढा जानु पर्दैन, सुर्खेत जानु होला, वीरेन्द्रनगरबाट कर्णाली राजमार्ग जाने बाटोपट्टि अलिकति बाबिया चौर भन्ने ठाउँ छ, त्यहाँ गएर त्यसको सडकको माथि र तलपट्टि पाला लिएर आज पनि मान्छे बसेका छन्। आज तिनका छोराछोरीहरू, उहाँको परिवारहरू अहिले माग्ने भइसक्यो।
सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ र त्यसपछि यो यसमा जानको निम्ति आवश्यक टोली चाहिँ निर्माण गर्ने कुरा भएको छ।
कतिजना हुन्छ टोलीमा?
त्यो फिक्स भएको छैन अहिले, प्रधानमन्त्रीज्यूको मात्र निर्णय भएको छ, त्यसपछि बाँकी अरू हुन्छ। त्यसै गरेर हाम्रो यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने भएको छ र हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारीलाई नियुक्त गर्ने भन्ने पनि भएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओलीलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ र मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। सहरी विकास मन्त्रालय अन्तर्गत अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा श्री तेजबहादुर राईलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम यसैसाथ संलग्न सूची बमोजिमका 52 रोगहरूलाई, 52वटा रोग छन्, त्यसलाई सङ्क्रामक रोगमा सूचीकृत गर्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी सम्बन्धी नियमावली पारित भएको छ विषयगत समितिबाट आएको। त्यसै गरेर ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली पनि स्वीकृत गरेको छ क्याबिनेटले। र त्यसै गरेर भारत, अमेरिका, बेलायत, कतार, साउदी अरब, दक्षिण Korea, Malaysia, Spain, Portugal, Denmark र इजरायलका राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय भएको छ। अब यो जो हामीसँग गठबन्धनमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई मन्त्री परिषदमा समावेश गर्ने कुरा भनेको स्वाभाविक कुरा नै भयो। यसमा अब अहिले कसले अब मन्त्रालय खाली गर्ने, को हट्ने भन्ने कुरा चाहिँ डिसिजन भइसकेका छैन। निर्णय नभइसकेका कुरालाई अब अहिले भन्न मिल्दैन। जनमत पार्टीसँग सहकार्य छ केन्द्रमा, किनभने जनमत पार्टीले केन्द्रमा सरकारलाई समर्थन गरेको छ। त्यसअनुसार उहाँहरूलाई यो विषयमा हामी सबै गरेरै हामी अगाडि बढ्छौँ। नागरिक खास गरेर नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको कुरा छ अहिले।
लोसपा पनि आउँछ।